नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म आज अलिक खुसी मुद्रामा प्रस्तुत गर्न गइरहेको छु, किनभने आज एउटा खुसीको खबर छ, जुन खबर तपाईहरुलाई नसुनाउन म सक्दिनँ, किनकि तपाईहरुकै सहयोगले गर्दाखेरि आज यो खुसीको कुरा मलाई प्राप्त भइरहेछ। त्यसैले गर्दाखेरि तपाईहरुलाई यो खुसी कसरी व्यक्त गरौँ अब म व्यक्त गर्न सक्दिनँ। यो एउटा भिडियो हेरिदिएर तपाईहरुले आफूलाई पनि चाहिने कुराहरू केही छ भने यो भिडियोबाट सिकेर प्रयोग गर्नुहोस्। मैले त्यो कुरा बताउन गइरहेको छु। आज मेरो भिडियो जुन युट्युब च्यानल छ त्यो मोनिटाइजेसन भएको छ। र अर्को कुरा आज नै मेरो फेरि यहाँ यो एडसेन्सबाट चिठी पनि आएको छ। यो चिठी आज पाउनु र उता मेरो च्यानल पनि मोनिटाइजेसन हुनु, यो दुइटै खुसीको कुरा छ। यो कसरी भयो, कसरी सम्भव भयो, यो 1000 सब्सक्राइबर र 4000 घन्टा भ्यू टाइम कसरी पुर्याए, त्यो कुराहरू म तपाईहरुलाई आज सेयर गर्न गइरहेको छु। कृपया यदि आजसम्म यो हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईहरुले मिल्छ होइन काट्न, यदि अहिले के अरे एकचोटि के गर्ने, यत्तिकै जाने हो, यदि यो च्यानल सब्सक्राइब गर्नु भएको छैन अहिलेसम्म भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
यत्तिकै जाने।
र यो यदि हाम्रो भिडियो पहिलोपटक त्यही कुरा पो दोहोऱ्याएँ, यस्तो मिस्टेक गर्दै गर्दिनँ क्या मैले पहिला पहिला। यदि हाम्रो यो भिडियो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र यो भिडियो अरूलाई पनि देखाउन मन लाग्छ भने अरूलाई पनि सेयर गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। म तपाईहरुलाई यो सबै सबै कुराहरू बताउँदै जानेछु। अब म तपाईहरुलाई लिएर जाँदैछु मेरो ल्यापटपतिर। मेरो ल्यापटपमा यहाँ जुन यो मैले युट्युबको मोनिटाइजेसनमा गएर यो खोलिराखेको छु, "Congratulations, your channel has been approve for monetization" भनेर एप्रुभ भनेर आइसक्यो र यसमा एकाउन्ट स्ट्याटस मोनिटाइजेसन इनेबल भनेर आइरहेछ। यो भयो युट्युबको चाहिँ एकाउन्ट र यसमा हाम्रो मेल पनि आएको छ। मेल आउँदाखेरि यसमा मलाई कङ्ग्रेचुलेसन्स भनेर एप्रुभ दिइरहेछ यहाँ। यो "Congratulation, you have been approve to join the YouTube Partner Program" भनेर, कङ्ग्रेचुलेसन भनेर यसले चाहिँ मलाई बधाईसहित युट्युबको च्यानल चाहिँ यो एप मोनिटाइजेसन भएको भनेर पनि मेल पठाएको छ। त्यस्तै अर्को 1000 सब्सक्राइबर पुगिसकेपछि पनि कङ्ग्रेचुलेसन्सको भनेर मेल पठाएको छ। यसरी यो यति पाउनलाई, यति ल्याउनलाई मलाई कति समय लाग्यो भन्ने कुरा पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। मेरो यो जुलाई 1, 2017बाट सुरु गरेको च्यानल हो। पहिलो दिन हामी 2017मा यो च्यानल 2017को जुलाई फर्स्टमा सुरु गरेका थियौँ र अहिले आएर लगभग 1.5 वर्षभन्दा बढी समय लागेर मात्रै हाम्रो यो भिडियोले, यो च्यानलले एप्रुभ पाएको छ। पहिला यो युट्युबको अर्कै पोलिसी थियो, त्यो बेला पनि हामीले केही अर्निङ गरेका थियौँ त्यो बेलामा। र बिचमा जुन पोलिसी चेन्ज गरेर 1000 सब्सक्राइबर र 4000 our watch time भनेर चाहिँ जुन चेन्ज गर्यो, त्यसपछि फेरि हाम्रो अर्निङ बन्द भएको थियो र अहिले मोनिटाइजेसन भइसकेपछि फेरि अर्निङ सुरु भएको छ। त्यो कुराहरूले म आज खुसी, एकदम धेरै खुसी छु। र प्लस यो जुन एडसेन्सको चिठी आएको छ, यो मैले अहिलेसम्म खोलेको छैन, किनभने यो तपाईँहरूले गर्दा नै मैले यो पाएको हुँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई देखाएर मात्रै खोल्छु भनेर हुलाकबाट आज फोन आयो। म धेरै पटक हुलाकमा गएँ, दौडेँ, मेरो एड्रेस मिलेन कि भनेर विभिन्न पटक जाने आउने गरेर पनि पाएको थिइनँ। आज फोन आयो, फोन आएर तपाईँको चिठी आएछ गुगलबाट भनिसकेपछि म गएर लिएर आएँ हुलाकबाट। र यो अब तपाईँहरूकै अगाडि खोल्नेछु यो। र यहाँ मेरो जुन यो युट्युबले गुगल एडसेन्समा चाहिँ जुन यहाँ लेखिरहेको छ, "Your ad unit are not displaying ad because you haven't yet verified your address PIN" भनेर जुन यहाँ लेखिरहेको छ, म अहिले यसलाई भेरिफाई गर्न गइरहेको छु। कृपया यहाँ हेर्नुहोस् कसरी भेरिफाई गर्ने भनेर। तपाईँहरूले यसमा चाहिँ भेरिफाई गर्नलाई म तपाईँहरूलाई सिकाउनु देखाउन गइरहेको छु। म यो अब यो चिठी खोल्दैछु, हेर्नुहोस् के छ यसमा, के के हुन्छ यसमा, मात्र एउटा पिन नम्बर हुन्छ भन्ने चाहिँ थाहा छ मलाई, अरू के के हुन्छ अब यसमा हेरिसकेपछि देखिन्छ। यहाँ च्यात्ने भाग राखिरहेको छ, यो च्यात्न गइरहेको छु मैले। यो च्यात्ने ठाउँ यहाँ दिइरहेको छ। यहाँबाट यसरी यो टियर गर्ने जुन यो च्यात्ने ठाउँ छ, रिमुभ स्लाइड एज फर्स्ट भनेर लेखेको छ। त्यसपछि यो साइड पनि त्यस्तै गरी राखेको छ किरकिर गरेर। यसलाई पनि यो पट्याएर यताबाट पनि खोलौँ र यो साइड, तिनवटा साइड म तपाईँहरूकै अगाडि खोल्दैछु। यसमा के छ, के हो यो भित्र सबै कुरा तपाईँहरू अहिले हामी सँगै हेर्नेछौँ। अब यसभित्र के छ म खोल्दैछु। गुगल एडसेन्स, यो Google ads identification number PIN, यो पिन, यो जुन पिन नम्बर पठाइरहेको छ, यो पिन भनेर यो 582445 भनेर यसरी पिन नम्बर पठाइरहेको छ। यो पिन नम्बर। अनि अब यसलाई के गर्ने यहाँ म हेर्दै जान्छु। स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 भनेर यहाँ दिइरहेको रहेछ। यसमा sign in to your AdSense account, AdSense एकाउन्टमा sign in गर्नु भनेको छ with your email address and password during the application प्रोसेसमा जुन गरिएको थियो त्यसै अनुसार साइन इन गर्ने। स्टेप 2मा click to gear icon setting and select payment भनेर चाहिँ आएको छ। त्यसपछि स्टेप थर्डमा थ्रीमा पाउनुहोस्। अब त्यही अनुसार म यहाँ इन्ट्री गरिसकेको छु। अब सबैभन्दा पहिला प्रोसेसमा यसमा गइसकेँ। अब सेकेन्डमा गइसकेँ। सेकेन्ड प्रोसेस भनेको स्टेप 2, यो स्टेप फर्स्ट यो साइन इन भयो। अब स्टेप 2को सेटिङमा जानु पर्यो। सेटिङमा गइसकेपछि यसको भित्र पेमेन्ट भनेर जो आएको आउँछ भनेर यहाँ देखाइरहेछ। यो पेमेन्टभित्र गइसकेपछि अब म यहाँ जुन यो your ad unit are not displaying ads because you haven't yet verified your address PIN भनेर यहाँ लेखिरहेको छ। यसको यो साइडमा एक्सन भनेर लेखेको छ। जुन यो एक्सन भनेर लेखेको छ यसमा म क्लिक गर्छु र यहाँ भेरिफाई एड्रेस भनेर यो पिन नम्बर जुन यो मलाई अहिले पठाइरहेको छ यो पेपर भयो। अब यहाँ तल यहाँ ठाउँ राखिराखेको रहेछ। इन्टर यो भेरिफाई गर्नको लागि, एड्रेस भेरिफाई गर्नको लागि इन्टर your pin भनेर यहाँ जुन खाली ठाउँ राखिरहेछ त्यसमा म यो पिन नम्बर टाइप गर्छु, 582445। यो यदि 3 पटकसम्म हामीले रङ मिस्टेकली चाहिँ कुनै 3 टाइमसम्म यदि रङ नम्बर यहाँ इन्ट्री गऱ्यौँ भने तपाईँको एडसेन्स एकाउन्ट नै ब्लक हुने रहेछ। यो कुरा पनि यहाँ लेखिराखेको छ। अब म यसलाई सबमिट पिन गरिदिन्छु। एकचोटि फेरि रिकन्फर्मेसन गरौँ। 5824 5824 45 45। ओके, अब ठिक छ, म सबमिट गरिदिन्छु है। अघि जुन हामीले त्यसमा पिन इन्ट्री गऱ्यौँ त्यो पिन इन्ट्री गरिसकेपछि अहिले मैले रिफ्रेस गरेर हेरेँ। रिफ्रेस गरिसकेपछि अघि जुन यहाँ एडसेन्सले त्यो युट्युबले तपाईँको छैन, एड देखाइरहेको छैन भनेर जुन माथि नोटिफिकेसन आइरहेको थियो त्यो अहिले हरायो। भनेको हाम्रो यो च्यानल अब पिन नम्बरबाट एप्रुभ भइसक्यो, भनेको भेरिफाई भइसक्यो। अब भेरिफाई भइसकेपछि मात्रै हाम्रो भिडियोमा विज्ञापन आउनेछ भन्ने कुरा हामीले बुझ्दछौँ। र अब तपाईँहरूलाई यो जुन 1000 सब्सक्राइबर पुर्याउनलाई तपाईँहरूले सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद भनिराख्न मैले कति भन्नु त्यो त मैले अब साध्य नै छैन। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरूकै साथ र सहयोगले गर्दाखेरि म आज यो ठाउँमा यो समयसम्म पुग्न सकेँ। यही समयलाई तपाईँहरूले अझै धेरै साथ दिनुहुनेछ, मेरो भिडियोहरू हेरिराख्नुहुनेछ, सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ र मलाई अझै पनि सहयोग गरिदिनु हुनेछ भन्ने कुरा पूर्ण आशा तपाईँहरूमाथि नै छ मेरो। र अर्को कुरा, म यो जुन यो चिठी आउने क्रममा मैले हुलाकमा गएर हेर्दाखेरि धेरैजनाको यो गुगल एडसेन्सबाट आएको चिठी त्यहाँ देखेँ र सम्बन्धित व्यक्तिहरूले नपाएको पनि अवस्था रहेछ। त्यो किनभने गुगल एडसेन्सले जुन एड्रेस हामीले त्यहाँ दिएका हुन्छौँ एडसेन्सको एकाउन्टमा, त्यो एकाउन्टमा दिएको एड्रेस तपाईँको घरसम्म पुग्ने नै छैन। फल्ना क्रिएसन काठमाडौँ मात्रै भनेर आइरहेछ अथवा फल्ना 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 व्यक्तिको नाम र काठमाडौँ भनेर मात्रै आइरहेको धेरै चिठीहरू देखेँ मैले। त्यसमध्येको केही चिठी सम्भव भएसम्म म तपाईँहरूलाई देखाउने नै छु।
र यदि तपाईँले यसरी जुन तपाईँको एडसेन्स एकाउन्ट छ त्यसमा तपाईँको पुरा नाम, ठेगाना, त्यो तपाईँको जुन गल्लीको नाम छ गल्लीको नामदेखि लिएर तपाईँको मोबाइल नम्बर समेत जसरी मैले यो मेरो एकाउन्टमा राखिदिएको थिएँ र जसले गर्दा यो चिठी आज 24 मार्च 2019 मा आएको। त्यहाँ हुलाकमा आउने बित्तिकै मलाई फोन आयो। फोन आइसकेपछि म दौडेर गएँ। हुलाकको 7 नम्बर कोठामा आउनुहोस् भनेर भन्नुभयो। बबरमहल एरियाको लागि त्यहाँबाट डिस्प्याच हुँदो रहेछ चिठीहरू र म त्यहाँ धेरै पटक गएर पहिला पनि सोधेको थिएँ चिठी आएछ कि आएछ कि भनेर धेरै पटक गएँ र यसलाई मलाई लगभग कति फेब्रुअरी 18 मा मैले रिक्वेस्ट पठाएको थिएँ र आज मार्चको 24 मा आयो भनेको 1 महिना र 6-7 दिन को टाइम लाग्दो रहेछ यहाँ नेपालमा आउन। उसले गुगलले भन्दाखेरि 2 देखि 4 हप्ताको बिचमा भने तापनि हाम्रो नेपालमा आइपुग्न अब बाहिरबाट विविध फ्लाइटहरूको कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि समय अलिकति लामो लाग्दो रहेछ। यदि तपाईँले यो चिठी भेरिफाई गर्नको लागि चाहिँ पिन नम्बर आएन भने दोस्रो पटक तेस्रो पटकसम्म रिक्वेस्ट यसरी नै पठाउन सक्नुहुन्छ, तर कम्तीमा पनि 1.5 महिना चाहिँ तपाईँहरूले वेट गर्नुहोस् भन्ने मेरो अनुभवले बताइरहेछ। आफूले रिक्वेस्ट गरिसकेपछि 1.5 महिना पर्खिनुहोस्, 1.5 महिना पछि पनि आएन भने फेरि रिक्वेस्ट गर्नुहोस् र दोस्रो पटक गर्नुहोस्, त्यहाँदेखि तेस्रो पटक पनि गर्नुहोस्। दोस्रो पटक पनि यदि आएन भने तेस्रो पटक गर्नुहोस्। तेस्रो पटक पनि तपाईँको त्यो 1 महिनाको टाइममा फेरि रिक्वेस्ट गर्न सक्नुहुन्छ, तर 1 महिनामै नगर्नुहोला, किनभने 1 महिनाभन्दा बढी समय पनि लाग्दो रहेछ। यदि तपाईँले एउटा चिठी उहाँबाट पठाइसक्यो र तपाईँले फेरि 1 महिना भइसक्यो आएन भनेर फेरि रिक्वेस्ट गर्नुभयो भने पुरानो चिठी तपाईँले पाउनुभयो भने त्यो पिनले तपाईँलाई काम लाग्दैन, किनभने नयाँ फेरि पिन तपाईँले जेनेरेट गरेर पठाएको हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म पहिलाको चिठीलाई वेट गर्नुहोस् र त्यो चिठी आयो भने ठिक छ, आएन र 1.5 महिनासम्म पनि पर्खिँदा आएन भने मात्रै फेरि रिक्वेस्ट गरेर 3 पटकसम्म गर्नुहोस्। यदि 3 पटकसम्म 1.5-1.5 महिना भनेको लगभग 4-5 महिनाको टाइम बित्छ, त्यो समयसम्म पनि तपाईँले यदि चिठी पाउनु भएन भने मात्रै लास्टमा एउटा भेरिफिकेसन गर्नको लागि तपाईँको गभर्मेन्टले दिएको कुनै पनि कार्डलाई स्क्यान गरेर अनि अपलोड गरेर पनि पिन चाहिँ लिन सक्नुहुन्छ अथवा तपाईँको एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ। त्यो कुरा पनि म तपाईँहरूलाई आज बताएँ। यदि तपाईँहरूले नै नगरे भए यो म आज यो भिडियो बनाउन सक्ने पक्षमा हुने थिइनँ। त्यसैले गर्दाखेरि तपाईँहरू जुन नयाँ क्रिएसन लिएर आउनु भएको छ, नयाँ जोस जागरसँग युट्युबमा म केही गर्छु भन्ने सोचेर आउनु भएको छ भने तपाईँहरूले अलिकति समय दिनुहोस्। मैले चाहिँ यो 1.5 वर्ष लाग्नुको कारण भनेको म पनि त्यति रेगुलर नै भिडियो अपलोड गरिराखेको छैन। कहिले 2-4 दिन यसो भिडियो टाइम हुन्छ, भिडियो बनाउँछु, अपलोड गर्छु, अनि फेरि 1-1.5 महिना, 2 महिना, 3 महिनासम्म पनि ग्याप भएको तपाईँहरूले भिडियोबाटै देखिहाल्नुहुन्छ। त्यसैले गर्दाखेरि रेगुलर गर्नुभयो भने धेरै समय लाग्दैन र छोटो समयमा नै सक्सेस पाउनलाई एउटा आफूले चाहिँ निश्चित ट्र्याक बनाएर त्यो ट्र्याकमा नै भिडियोहरू बनाएर अपलोड गर्ने गर्नुहोस्। त्यो भयो भने सायद तपाईँहरू पनि सक्सेस हुनुहुनेछ। र म आजको यो धन्यवाद तपाईँहरूलाई अझै फेरि पनि धन्यवाद दिँदै, यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक भिडियो कस्तो लाग्यो सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस् भनी म बिदा माग्दछु। हस् त, धन्यवाद।